कर्फ्यू लागेको छ, यातायात सहज छैन अथवा अहिले चाहिँ नि मैले हस्पिटल जान पर्ने सक्ने अवस्था छैन, त्यही भएर मेरो बच्चालाई चाहिँ यस्तो हुँदाखेरि पनि मैले घरमै गर्नुपर्छ भनेर चाहिँ नबस्नुहोला। यदि बच्चाहरूलाई मैले भनेको जस्तै केही लक्षणहरू देखा परेका छन् भने चाहिँ तुरुन्तै अस्पताल जानुपर्ने हुनसक्छ र आफ्नो नजिकैको स्वास्थ्य संस्थामा गएर चिकित्सकको परामर्श चाहिँ लिनुहोला है त। बच्चाहरूमा जस्तो कि बढी ज्वरो आएको बेलामा चाहिँ बढी कम्पनहरू आइराखेको छ भने, कम्पनहरू चाहिँ दुई खालको हुन्छ, एउटा चाहिँ बेहोस हुने है त। बच्चाहरू धेरै जसो ज्वरो बढेको बेलामा चाहिँ बेहोस हुने, आँखा पल्टाउने, अनि त्यसपछि हात गोडाहरू दह्रो बनाउने, त्यस्तो खालको कम्पन बढी आउँछ। त्यस्तो छ भने चाहिँ तुरुन्त अस्पताल लैजानुपर्ने हुन्छ अथवा बालरोग विशेषज्ञको परामर्श लिनुपर्ने हुन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ बच्चाले पहिलाको जस्तो खाएकै छैन होइन। अब विशेष त सानो बच्चाहरूले, 1 वर्ष मुनिको बच्चाहरूले चाहिँ पहिलाको जस्तै नखाएर केही खानामा चाहिँ गिरावट आएको छ, कमी आएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँले चाहिँ केही समस्या बढ्दैछ कि भनेर बुझिदिनु होला र अस्पताल लिएर जानुहोला। र अर्को कुरा भनेको चाहिँ नि बच्चाले छिटो सास फेरेको छ है। जस्तो अब हामीले भन्छौँ 2 महिना मुनिको बच्चाले 60 भन्दा बढी अथवा 1 वर्ष मुनिको बच्चाले चाहिँ नि 40 के अरे 50 भन्दा बढी पटकसम्म सास फेरेका छन् भने अथवा 1 देखि 5 वर्ष उमेर समूहका बच्चाले चाहिँ 40 पटकभन्दा बढी पटक सास फेरेका छन् भने त्यस्तो अवस्थामा पनि उसलाई केही समस्या हो कि भनेर बुझ्न सकिन्छ। र बच्चा हेर्दाखेरि त्यस्तो निलो भए जस्तो लाग्छ, ओठहरू निलो भएको छ, हातगोडाको नङहरू टुप्पोहरू त्यस्तो निलो भएको छ भने पनि त्यस्तो अवस्थामा केही जटिलता हो कि भनेर बुझ्न पर्यो। अनि ज्वरो चाहिँ लगातार आइराखेको छ, औषधि दिँदाखेरि पनि कम गर्न गाह्रो भइराखेको छ र अथवा सानो विशेष त 1 वर्ष मुनिको बच्चाहरूमा, अनि त्यस्तै गरेर बच्चा चिसो भइराखेको छ भने त्यस्तो अवस्थामा पनि अस्पताल जानुपर्ने हुन्छ। र मेन इम्पोर्टेन्ट भनेको, मेन महत्त्वपूर्ण विषय भनेको चाहिँ बच्चाको चेतनामा गिरावट आएको छ भने, पहिला एकदमै एक्टिभ बच्चा, खेल्ने बच्चा यदि चेतनामा कम आएको छ अथवा अहिले चाहिँ लोसिएको छ भने त्यस्तो अवस्थामा चाहिँ नि अस्पताल जानुपर्ने हुनसक्छ। र सानो बच्चाहरू विशेष त नवजात शिशुहरूमा यदि पहेँलोपना बढ्दै गइराखेको छ भने है, विशेष त 28 दिन मुनिको बच्चाहरूमा चाहिँ पहेँलोपना बढ्दै गइराखेको छ, हातहरू अनि खुट्टाहरू सोलहरू चाहिँ धेरै पहेँलो भएको छ भने त्यस्तो अवस्थामा पनि के समस्या बढेको हो कि भनेर चाहिँ बुझ्नुहोला र नजिकैको स्वास्थ्य संस्थामा गएर चेकअप गराउनुहोला है त।